मधेसलाई फकाउन जाँदै रवि, तालिका बनाउँदै रास्वपा 7 जिल्ला र प्रदेशको अधिवेशन गराउने। छठ पर्व सकिएपछि मधेसमा रास्वपाका सांसदले जनताबाट कुटाई खाने दिन आउँदैछ। यो कुनै विपक्षी दलको नेताले लगाएको आरोप होइन, यो त स्वयं सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका चर्चित सांसद डाक्टर अमरेशकुमार सिंहले आफ्नै पार्टीका सभापति रवि लामिछानेको अगाडि उभिएर दलको बैठकमा दिएको सनसनीपूर्ण चेतावनी हो। 2082 को निर्वाचनमा मधेसका 32 मध्ये 30 प्रत्यक्ष सिट क्लिन स्वीप गर्दै 57.33% अर्थात् 13 लाखभन्दा बढी मत पाएर इतिहास रचेको रास्वपाको त्यो असाधारण मधेस उत्सव सरकार बनेको 150 दिन नपुग्दै किन आक्रोश र निराशामा बदलियो? प्रधानमन्त्री बालेन्द्र शाह बालेन सत्तामा पुगेपछि एक पटक पनि मधेस फर्किएका छैनन्। संसदीय दलको बैठकमा प्रधानमन्त्रीको अनुपस्थिति बाक्लिँदै गएको छ। उता सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा माथिका सामानमा भन्सार लगाउने सरकारी निर्णयले मधेसका आम जनता सडकमा उत्रिएका छन्। यस्तो गम्भीर राजनीतिक सङ्कटका बीच पार्टी सभापति रवि लामिछाने फेरि एकपटक डिफ्याक्टो नेताका रूपमा अगाडि सरेका छन्। सुनसरी र सिराहाको साम्प्रदायिक तनाव रोक्न आफै अग्रसर भएका रवि अब मधेसका 7वटा जिल्लामा रोकिएको अधिवेशन खुलाउन र पार्टी जोगाउन मिशन मधेसमा निस्किँदैछन्। के रवि लामिछानेले मधेसमा बढ्दै गएको त्यो तीव्र असन्तोषको डढेलो निभाउन सक्लान्? मधेसका 39 सांसदमध्ये 32 जना बालेन निकट रहेको अवस्थामा के यो पार्टीभित्रकै दुई ध्रुव रवि भर्सेस बालेनको नयाँ शक्ति सङ्घर्ष हो? आजको यो विशेष भिडियोमा हामी मधेसमा रास्वपाको साङ्गठनिक भद्रगोल, टिकटको लडाईँ र सिंहदरबारदेखि जनकपुरसम्मको शक्ति सन्तुलनको पूर्ण नालीबेली केलाउनेछौँ। नेपालको संसदीय राजनीतिमा मधेस सधैँ परम्परागत मधेसी दल वा काङ्ग्रेस एमालेको गढ मानिन्थ्यो। तर 2082 को चुनावले मधेसमा दशकौंदेखि जरा गाडेर बसेका दलहरूलाई पत्ता साफ गरिदियो। मधेसका 32 प्रत्यक्ष सिटमध्ये 30 सिट रास्वपाले एक्लै जित्यो। मधेसबाटै पहिलोपटक मधेसी मूलको युवा प्रधानमन्त्री बनेको भन्दै जनकपुरदेखि वीरगञ्जसम्म उत्सव मनाइयो, लड्डु बाँडियो। तर राजनीतिमा आशा जति ठुलो हुन्छ, निराशाको खाडल पनि त्यत्तिकै गहिरो हुन्छ। सरकार बनेको 150 दिन बित्न नपाउँदै त्यो उत्साह चिसिएर शून्यतामा झर्यो। किन भड्कियो त मधेस? पहिलो कारण, सीमा भन्सारको विवादित निर्णय मधेसको जीवनशैली सीमापारको अर्थतन्त्रसँग जोडिएको छ। सामान्य नुन, तेल, कपडा र घराशयी सामान किन्न सीमावर्ती भारतीय बजार जाने आम नागरिकमाथि सरकारले 100 रुपियाँभन्दा माथिको सामानमा अनिवार्य भन्सार लगाउने कठोर नीति ल्यायो। यसको तल्लो तहका विपन्न नागरिकको दैनिक जीवनमा सिधा चोट पुर्यायो। दोस्रो कारण, प्रधानमन्त्रीको मधेससँगको दूरी। चुनावका बेला माघ 5 गते मधेसबाटै अभियान सुरु गरेका प्रधानमन्त्री बालेन शाह सत्तामा पुगेपछि एक पटक पनि मधेसको धरातलमा टेकेका छैनन्। सङ्घीयता बलियो बनाउने बाचा गरेर गएको सरकारले स्थानीय समस्यालाई बेवास्ता गरेको भन्दै मधेसका बुद्धिजीवी र सर्वसाधारण रुष्ट बनेका छन्। भदौ 3 गते बसेको संसदीय दलको बैठकमा सांसद अमरेशकुमार सिंहले त यहाँसम्म भने कि मलाई एक हप्ताको समय दिनुहोस्, म सरकारका 100वटा गल्ती निकालेर देखाइदिन्छु। मधेसमा हाम्रो प्रभाव स्वात्तै घटिसकेको छ। सरकारको कार्यशैलीलाई लिएर स्वयं रास्वपाकै मधेसका सांसदहरू मनिष झा, अमरेशकुमार सिंह, पुरुषोत्तम यादव र रहबर अन्सारीले संसद र पार्टी बैठकमा लगातार प्रश्न उठाइरहेका छन्। यता प्रधानमन्त्री बालेन शाहले आफ्नै पार्टीको संसदीय दलको बैठकलाई समेत बेवास्ता गर्न थालेका छन्। प्रधानमन्त्री नियमित बैठकहरूमा सहभागी हुन छाडेपछि संसदीय दलमा नेतृत्वको ठूलो रिक्तता देखियो र यही रिक्ततालाई पार्टी सभापति रवि लामिछानेले कुशलतापूर्वक सम्हाल्न सुरु गरेका छन्। रवि अहिले दलको डिफ्याक्टो नेताका रूपमा अघि बढिरहेका छन्। उनले सांसदहरूलाई संसदमा मर्यादित, आक्रामक र प्रभावकारी भूमिका खेल्न निरन्तर व्हिप र निर्देशन दिइरहेका छन्। गत साता मन्त्री र सांसदहरूको संयुक्त बैठक बोलाएर रविले सरकारलाई दैनिक विवादमा अल्झिने होइन, आगामी 35 वर्षको स्पष्ट रोडम्याप बनाएर काम गर्न कडा निर्देशन दिएका छन्। सुनसरी र सिराहामा 4 जनाको ज्यान जाने गरी फैलिएको साम्प्रदायिक तनावका बेला प्रधानमन्त्रीले भन्दा अघि रवि लामिछानेले पहल कदमी लिएर मधेसका सरोकारवालासँग संवाद गरेका थिए। रास्वपाका एक शीर्ष पदाधिकारी भन्छन्, प्रधानमन्त्रीले गर्नुपर्ने अभिभावकीय काम अहिले पार्टी सभापतिले गरिरहेका छन्। यदि सभापतिले अग्रसरता नलिने हो भने मधेसमा पार्टीको जग नै भत्किने खतरा छ। रास्वपाले चितवनमा आफ्नो ऐतिहासिक पहिलो केन्द्रीय महाधिवेशन भव्य रूपमा सम्पन्न गरिसक्यो। तर देशकै सबैभन्दा धेरै सिट जिताउने मधेस प्रदेशको आफ्नै अधिवेशन भने अहिलेसम्म हुन सकेको छैन। मधेसका 8 जिल्लामध्ये पर्सामा मात्र अधिवेशन भएर हरि पन्तको नेतृत्वमा जिल्ला समिति बनेको छ। बाँकी 7वटा जिल्ला बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी तथा प्रदेश समितिको अधिवेशन पूर्ण रूपमा अल्पत्र छ। मधेसका 136 पालिकामध्ये 10 देखि 15वटा पालिकामा अझै तदर्थ समिति मात्रै छन्। किन हुन सकेन त 7 जिल्लामा अधिवेशन? यसका मुख्य तीनवटा कारण छन्। यसका मुख्य तीनवटा भित्री कारण छन्। एउटा, पुराना भर्सेस नयाँ प्रवेशीको लडाइँ। मधेस प्रदेशका सभापति तपेश्वर यादवका अनुसार चुनावको मुखमा पुराना दलहरूबाट रास्वपा प्रवेश गर्नेहरूको ठूलो लहर आयो। हिजो फरक फरक दलमा बसेर चुनाव लडेका शत्रुहरू आज एउटै पार्टीको एउटै कोठामा आइपुगे। नेतृत्व कसले लिने भन्ने होडबाजीमा कतिपय ठाउँमा हात हालाहालको अवस्था समेत सिर्जना भयो। दोस्रो कारण हो सांसदहरूको हस्तक्षेप र आफ्ना मान्छे सेटिङ। मधेसका निर्वाचित सांसदहरूले जिल्ला र पालिका कमिटीमा आफ्ना अन्ध समर्थकहरूलाई मात्र ल्याउन खोजेपछि पुराना त्यागी कार्यकर्ताहरू विद्रोहको मुडमा पुगे। र तेस्रो हो चितवन महाधिवेशनको प्रतिनिधि विवाद। चितवन महाधिवेशनका कुल 4211 प्रतिनिधिमध्ये मधेसबाट 540 प्रतिनिधि छनौट गर्दा यति ठूलो धाँधली र विवाद भयो कि मतदान प्रक्रिया नै समयमा सुरु हुन सकेको थिएन। विवाद मिलाउन पार्टीले सहमहामन्त्री हरि ढकाललाई अध्ययन प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको थियो। तर ढकालले पारिवारिक कारणले काम सुरु गर्न नसकेपछि अहिले सभापति रवि लामिछाने आफै मधेस झर्ने निर्णयमा पुगेका हुन्। मधेसमा अधिवेशन हुन नसक्नुको अर्को एउटा निकै रोचक तर डरलाग्दो मनोवैज्ञानिक कारण छ, आगामी स्थानीय तहको निर्वाचनको टिकट मोह। मधेसका एक सांसदका अनुसार कार्यकर्ताहरूमा एउटा ठूलो भ्रम छ, जो पालिका, जिल्ला वा प्रदेशको सभापति बन्छ उसैले भोलि मेयर, उपमेयर र वडाध्यक्षको टिकट बाँड्न पाउँछ। यही भ्रमका कारण जिल्ला सभापति बन्न नेताहरू मरिहत्ते गरिरहेका छन्। तर रास्वपाको विधान र पद्धति बिल्कुलै फरक छ। रास्वपाले गाउँपालिका र नगरपालिका तहमा उम्मेद्वार हुन चाहनेहरूका लागि भदौ 1 गतेदेखि क्यान्डिडेट क्लबको खुला आवेदन सुरु गरिसकेको छ। उम्मेद्वार बन्नका लागि कुनै जिल्ला वा प्रदेश सभापतिको चाकडी गरेर पुग्दैन। व्यक्तिको क्षमता, योग्यता, सामाजिक छवि र उम्मेद्वार एकाडेमीको प्रस्तुति हेरेर प्राथमिक निर्वाचनबाट मात्र टिकट दिइने कडा विधि पार्टीले बनाएको छ। 2 दिन अघि केन्द्रीय सदस्यहरूको प्रशिक्षणमा सभापति रवि लामिछानेले स्पष्ट शब्दमा भनेका थिए, प्रतिनिधि सभा चुनावमा समायोजनका कारण केही सम्झौता भए पनि स्थानीय चुनावमा विधिभन्दा बाहिर गएर कसैलाई टिकट दिइँदैन। यदि कसैले तपाईँलाई उम्मेद्वार बनाउँछु भनेर आश्वासन दिएको छ भने त्यस्ताको भ्रममा नपर्नुहोला। यो सम्पूर्ण राजनीतिक घटनाक्रमको सबैभन्दा गम्भीर पाटो भनेको पार्टीभित्र सुरु भएको आन्तरिक ध्रुवीकरण हो। मधेस प्रदेशका एक प्रभावशाली नेताले दावी गरेका छन् कि मधेसबाट प्रतिनिधित्व गर्ने 39 जना सांसदमध्ये 32 जना सांसद प्रधानमन्त्री बालेन शाह निकट छन्। अधिवेशनमा बालेन पक्षधर सांसदहरूले आफ्ना अनुकूलका व्यक्तिलाई कमिटीमा ल्याउन खोज्ने र संस्थापन पक्ष अर्थात् रवि समूहले पार्टीको पुराना र विधि मान्ने क्याडरहरूलाई स्थापित गर्न खोज्ने द्वन्द्वले गर्दा मधेसको अधिवेशन लम्बिएको हो। प्रदेश सभापति तपेश्वर यादव भन्छन्, सर्वसम्मतिको नाममा कुनै एक पक्षको मान्छे जबरजस्ती लाद्न खोजियो भने झन ठुलो विद्रोह हुन्छ। त्यसैले सातवटै जिल्लामा निष्पक्ष मतदान नै एकमात्र लोकतान्त्रिक उपाय हो। यही आन्तरिक शक्ति सन्तुलनलाई मिलाउन बालेनसँग रुष्ट बनेका सांसदहरूलाई विश्वासमा लिन र कार्यकर्ताको आक्रोश शान्त पार्न रवि लामिछाने भदौको तेस्रो साता मनिष झा र अमरेशकुमार सिंहलाई साथमा लिएर मधेसका 8वटै जिल्लाको भ्रमणमा निस्किँदैछन्। चाडबाड नजिकैका कारण अब जिल्ला अधिवेशनहरू छठपछि अर्थात् मङ्सिर महिनातिर मात्रै हुने सम्भावना देखिएको छ। तर छठपछि मधेसको आक्रोश थामिएला कि झन् चर्किएला, यो नै रविको भ्रमणको वास्तविक परीक्षा हुनेछ। दर्शकवृन्द, राजनीतिमा चुनाव जित्नु एउटा कुरा हो, तर जनताको त्यो अपार विश्वासलाई टिकाएर सुशासन दिनु बिल्कुलै फरक र कठिन परीक्षा हो। मधेसले रास्वपालाई कुनै सामान्य मत दिएको थिएन। दशकौंको उत्पीडन, भ्रष्टाचार र पुरानो राजनीतिक सिन्डिकेटबाट मुक्ति पाउनका लागि एउटा अभूतपूर्व ब्ल्याङ्क चेक दिएको थियो। तर सत्तामा पुगेपछि सीमा क्षेत्रका साना समस्याप्रति असंवेदनशीलता देखाउने र पार्टीभित्रै गुटबन्दीमा अल्झिने हो भने मधेसले जति छिटो सिंहासनमा पुर्यायो त्यति नै छिटो विकल्प खोज्न बेर लगाउँदैन। रवि लामिछानेले मधेस झरेर साङ्गठनिक शल्यक्रिया गर्ने आँट गर्नु सकारात्मक कदम हो। तर जबसम्म सिंहदरबारमा बस्ने प्रधानमन्त्री बालेन शाहले मधेसका वास्तविक जनजीविकाका सवालहरूलाई सम्बोधन गर्दैनन् तबसम्म यो असन्तोष केवल पार्टीको भ्रमणले मात्रै मेटिने छैन। तपाईँलाई के लाग्छ, के रवि लामिछानेको मधेस यात्राले रास्वपाको खस्किँदो प्रभावलाई पुनः फर्काउन सक्ला? बालेन सरकारले सीमा भन्सार र मधेसका मुद्दामा पुनर्विचार गर्नुपर्छ कि पर्दैन?